मौरी पालक कृषकले मौरी पालनबाट अपेक्षा गरिएका फाइदा लिन मौरीलाई चाहिने सबै कुरा मौरी गोलामा उचित व्यवस्थापन गर्नुपर्दछ। मौरी गोलाको वार्षिक जीवनचर्याको आधारमा मौरी गोलालाई सहयोग पुर्याउन समयानुसार गरिने व्यवस्थापन कार्यलाई नै मौरी गोला व्यवस्थापन भनिन्छ। हाम्रो उद्देश्य अनुरूप मौसम र ऋतु परिवर्तन सँगसँगै गोला व्यवस्थापन गरिन्छ। मौरी गोलालाई स्वस्थ, मजबुत र वर्षैभरि एकैनासको राखिराख्न गोला व्यवस्थापनको अत्यन्त ठूलो भूमिका रहन्छ। आउनुहोस् यसै विषयमा छोटो चर्चा गरौँ। यदि तपाईहरू हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आधुनिक मौरी पालनमा मौसम अनुसारको मौरी गोला व्यवस्थापन धेरै महत्त्वपूर्ण पक्ष हो। बढी मह उत्पादन, गोला वृद्धि, मौरीजन्य उत्पादन र परागसेचनको लागि व्यवस्थापन पक्षमा ध्यान पुर्याउनु आवश्यक हुन्छ। जाडो समयमा मौरी गोलालाई विशेष ध्यान पुर्याउनु अति नै आवश्यक छ। सामान्यतया मौरीले आफ्नो गोलामा 32 देखि 35 डिग्री सेल्सियस तापक्रम कायम गरेर राखेको हुन्छ। स्तनधारी प्राणीमा जाडो हुँदा मांसपेशी काप्न सहन सक्ने मेटाबोलिक दर 2 देखि 5 गुणा सुसुप्त अवस्थामा रहेका हुन्छन् भने मौरी गोलामा स्तनधारीको भन्दा 25 गुणा बढी सुसुप्त अवस्थामा रहेको हुन्छन्। यसको अर्थ हो स्तनधारी प्राणीभन्दा मौरी गोलामा जाडो सहन सक्ने क्षमता बढी हुन्छ। एक अध्ययन अनुसार 16,000को सङ्ख्यामा रहेको मौरीको गोलालाई -80 डिग्री सेल्सियसको तापक्रममा कम्तीमा 12 घण्टासम्म रहन सक्ने क्षमता राख्छ, तर त्यही तापक्रममा मौरीको गोला 1500को सङ्ख्याभन्दा कम गोला भएमा गोलाका बाहिरी भागमा रहेका मौरी क्रमशः मर्न थाल्दछन्। बाहिरी वातावरणको तापक्रम 25 डिग्री सेल्सियसभन्दा तल भएमा मौरीको काम गर्न सक्ने क्षमता कमी हुन्छ। यो 10 डिग्री सेल्सियसभन्दा कम भएमा चरनमा जान वा अन्य काम गर्न बन्द नै गर्ने गर्दछ। तापक्रम धेरै घट्यो भने कर्मी मौरीले भालेको लार्भा थुतेर फाल्ने काम गर्छ र खाना पनि कम भएमा फुल लार्भा पनि खान थाल्छ। जाडो समयमा मौरीहरू एक आपसमा धेरै नजिक टाँसिएर बसेका हुन्छन्। यसरी एक आपसमा टाँसिएर बस्दा सामान्य ताप पैदा हुन्छ र त्यो ताप बिस्तारै गोलाको भित्री भागसम्म पुगी गोलामा तापक्रम बढ्ने गर्दछ। यसरी गोलामा बढ्ने तापक्रम मौरीको सङ्ख्यामा निर्भर हुन्छ। जति मौरीको सङ्ख्या बढी हुन्छ गोलामा तापक्रम पनि त्यति नै बढी पैदा गरी गोलालाई न्यानो बनाउने गर्दछ। अहिले केही समयदेखि धेरै नै चिसो बढिरहेको अवस्थामा मौरी गोला नासिने, मौरी मर्ने, गोला कमजोर हुने, खानाको अभाव हुने, रानी निष्क्रिय भई रानीले अन्डा नपार्ने जस्ता समस्याहरू देखा पर्छन्। त्यसैले जाडो मौसम सुरु हुनुभन्दा अगाडि नै मौरी गोलाको विशेष ध्यान दिनु अति नै आवश्यक छ। जाडोमा कसरी गर्ने व्यवस्थापन? मौरी गोलामा खानाको प्रबन्ध सुनिश्चित गर्ने। खानाको कमी हुन थालेमा रानुले अन्डा पार्न बन्द गर्ने भएकाले गोलामा मौरीको सङ्ख्या घट्न नदिई साँझपख कृत्रिम आहारा 2 भाग चिनी र 1 भाग पानी लगातार 3 दिनसम्म खान दिने। प्रशस्त खाना पाएमा मौरीलाई गोलामा तापक्रम नियन्त्रण गर्न सहज हुन्छ। सामान्यतया 20 मिलिलिटर चिनी चास्नी प्रति चाका प्रतिदिनले मौरीलाई बचाएर मात्र राख्ने काम गर्छ। त्यसरी नै 30 मिलिलिटर चिनी चास्नी प्रति चाका प्रतिदिनले आधार चाका निर्माण गर्न सहयोग गर्छ। 40 मिलिलिटर चिनी चास्नी प्रति चाका प्रतिदिनले आधार चाकामा बनाउन सहयोग गर्नुका साथै चास्नीलाई महको रूपमा प्रयोग गर्दछन्। 40 मिलिलिटरभन्दा बढी चिनी चास्नी प्रति चाका प्रतिदिन दिनु भनेको अनावश्यक हो, तर 20 मिलिलिटरभन्दा कम चिनी चास्नी प्रति चाका प्रतिदिन भएमा मौरीलाई भोकमरी लाग्छ। त्यसैले खानाको कमी हुन नदिने। मौरीलाई चिनी चास्नीको साथै कृत्रिम पोलेन, कुट र क्यान्डी पनि बनाएर दिन सकिन्छ। क्यान्डी तयार गर्न चिनीलाई पिसेर बनाइएको पिठो 4 भाग र 1 भाग मह मिलाई नरम हुने गरी राम्ररी मोल्ने र घरको भित्री फ्रेममाथि राखेर दिन सकिन्छ। यसरी बनाएको क्यान्डी धेरै समयसम्म प्रयोग गर्न सकिन्छ। मौरीले ढाक्न सक्ने चाका मात्र राखिदिने। मौरीले नढाकेको वा नछोपेको चाका र फ्रेमहरू निकाली छेकबार डमी बोर्डको प्रयोग गर्ने। गोलालाई न्यानो बनाइराख्न प्रवेशद्वार र भेन्टिलेसन सानो पार्ने, प्रवेशद्वार बाहेकका अन्य हावा छिर्ने प्वालहरू टाल्नुपर्छ। जुटको बोरा, बाक्लो गत्ता वा अन्य कपडाले घारको भित्री भागमा फ्रेमहरूलाई ढाकेर न्यानो बनाउने गर्नुपर्छ। त्यस्तै चिसो अवधिभर बाक्लो काठले बनेको 5 फ्रेमवाला घार प्रयोग गर्नु राम्रो हुन्छ। मौरी गोला शीत पर्ने स्थानमा भन्दा भरसक ओत भएको स्थानमा राख्ने अथवा घारमाथि पराल, खर जस्ता आदिले छोपेर राख्ने गर्नुपर्छ। मौरी घारको प्रवेशद्वारलाई पूर्व दक्षिण दिशातर्फ फर्काई पारिलो घाम लाग्ने ठाउँमा राख्नुपर्छ। सम्भव भए न्यानो ठाउँमा स्थानान्तरण गर्न सकिन्छ। धेरै कमजोर गोला वा रानुविहीन गोला भएमा समायोजन गरी राख्न सकिन्छ। जाडोमा मौरी गोला अनावश्यक रूपमा नखोल्ने, निरीक्षण गर्दा चिसो समयमा नगर्ने, साथै न्यानो घाम लागेको समयमा मात्र निरीक्षण गर्ने गर्नुपर्छ। त्यस्तै बढी चिसो मौसममा मह काट्नु हुँदैन। साथै जाडो मौसममा गोला विभाजन तथा रानी उत्पादन गर्ने कार्यहरू गर्नु हुँदैन।